भाइ? हाँ? के खाएको? चाउचाउ। चाउचाउ खानुहुन्न नि त?
काम थियो घरमा के राखेको थियो कि खाएन?
हँ?
So hello guys, new day new vlog अनि welcome to Bobin Rai vlog। अनि आज चाहिँ नयाँ दिन नयाँ सुरुवात भन्दै नयाँ भ्लग सुरु हुँदैछ। आजको दिनमा चाहिँ टक्क आज पनि काम त छ, तर अब ड्याडीहरू चाहिँ अर्को साइडमा जानुभएको छ। अनि टक्क अब खाना खाएर फेरि हिजोको ठाउँमा आउनुहुन्छ नि त। सो सिधै अब खाना खाएर हामी फेरि काममा जानुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ हामी यतिकै उठेर म हल्का बसेको अब। सो अहिलेलाई चाहिँ यति नै भन्दै इन्जोय the vlog अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लग सुरु हुँदैछ। So enjoy the vlog. So गाइजहरू, अब चाहिँ म गढा जाँदैछु, ठुलो मम्मीहरूकोतिर जान्छु अनि सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ न। हल्का पानी पनि परेको परेको जस्तो सिमसिम छ। अब टक्क अब थाहा हुन्छ अब भरे कति पर्छ। बादल पनि कालो कालो छ। सो सिधै बाटोमा भेटौँ ल। सो आजको दिन यसरी सुरुवात हुँदैछ गाइजहरू। बादल चाहिँ हल्का कालो कालो भए पनि पानी चाहिँ परेको छैन अहिलेसम्म। अब के हुन्छ, अहिले पर्न पनि सक्छ। सिधै म चाहिँ अब गढातिर भेटौँ है त गाइजहरू। सो गाइजहरू, म चाहिँ गठारमा आइपुगेँ भन्नु पऱ्यो। अनि हल्का आजको कन्डिसन चाहिँ घाम पनि लागेको छैन। सो यस्तै छ भन्नु पऱ्यो। मुला मेरो साइकलको पछाडि गर्ने कस्तो पानी फालेको हो। सो यस्तै छ गाइजहरू। अब टक्क एकछिन ठुलो मम्मीहरूकोमा जान्छु, गेम सेम खेल्छु होला। अनि टक्क फेरि फर्केर फेरि काममा जानुपर्ने हुन्छ नि त। सो यस्तै छ भन्नु पऱ्यो। अब सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ ल। अनि एकछिन बस्छु, त्यही हो। काम अब लगातार छ भन्नु पऱ्यो। 5-6 दिनको लागि काम छ होला लगातार। सो त्यही हो, अबको डेली रुटिन भने चाहिँ भोलिदेखि पनि बिहानै जान्छु होला। सो आजलाई चाहिँ अर्को साइड भएर ट्याक्क जानुभएको। अब हेरौँ के हुन्छ गाइजहरू। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। म चाहिँ ठुलो मम्मीहरूकोमा छु। अब हल्का एकछिन स्ट्रिम गर्छु 1 घन्टा जति, अनि घर फर्केर फेरि खाना खाएर जानुपर्ने हुन्छ नि त। सो सिधै स्ट्रिम पछि भेटौँ न गाइजहरू। गाइजहरू, टक्क स्ट्रिम पनि गरेँ। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ अनि खानासाना खाएर काममा जानुपर्ने हुन्छ। सो अब सिधै घर जाने बेला भेट्नु है त, घर बाहिर रोडमा। अहिले चाहिँ यति नै।
टक्क ठुलो गाडी जाँदा अब चाहिँ म घर फर्किँदैछु। त पिच हुन लागेको छ, त्यसैले। सो सिधै बाटोमा भेटौँ ल। सो गाइजहरू, म चाहिँ फर्किँदैछु भन्नुभयो। अब टक्क घर गएर खानासाना खाएर काममा जानुपर्ने हुन्छ। ड्याडीहरू अर्को साइडबाट कति बजी आउनुहुन्छ, टक्क कल गर्छु अनि जान्छु भन्नु पऱ्यो। आजको दिन पनि त्यही काममै बित्छ। यस्तै छ दिनहरू। सो बादल पनि धुमेको छ, पानी चाहिँ पर्न सक्छ। सो सिधै अब घरमा त भेट्नु पर्ला। अब खाना खान्छु। यस्तै छ दिनहरू, काम गऱ्यो बस्यो। काम हुँदा चाहिँ गर्ने हो, अब नहुँदा त घरमै बस्ने, गेम खेल्ने, त्यही हो। यस्तै छ। सो सिधै घरमा भेटौँ है त गाइजहरू। अब चाहिँ म टक्क राइट जानुपर्ने हुन्छ चार्जो बाटोबाट भित्र। म चाहिँ यसो हल्का समोसा र रोटी पनि खाएँ। अब चाहिँ घर फर्किन्छु। यसो हल्का भोक लागिरहेको थियो, अब घर गएर खाना खान्छु। कति दिन भयो चाहिँ नखाएको। सो सिधै घरमै भेटौँ ल अब त।
मैले चाहिँ हल्का स्ट्रिम गरिसकेँ, खानासाना खाएर भन्नु पऱ्यो। अनि खानासाना खाएपछि स्ट्रिम गरेँ। अनि ड्याडीहरू त अर्को साइडमा जानुभएको छ नि त। सो त्यही भएर एकछिन कुर्छु भन्नु पऱ्यो। अनि एकछिन स्ट्रिम पछि भेटौँ है त गाइजहरू। गाइजहरू, अब चाहिँ काममा जानुपर्ने हुन्छ। अलिक आज चाहिँ ड्याडीहरू अर्को साइडबाट आउनु हुँदा ढिलो भयो, त्यही भएर अब चाहिँ काममा जान्छु। म सिधै भरे भेटौँ भन्नु पऱ्यो। अनि काममा के के गर्छौँ देखाउँछु तपाईँहरूलाई। सो अहिलेलाई चाहिँ कामतिर जान्छु, ड्याडी लिन आउनुहुन्छ अरे। सो ड्याडीलाई वेट गर्छु। सो अहिले यति नै त गाइजहरू। गाइजहरू, अब चाहिँ हामी जाँदैछौँ, ड्याडी पनि आइसक्नु भयो।
पानी पनि हल्का पर्न लाग्छ। यहाँ चाहिँ हाम्रो हल्का टालटुल बाँकी रहेछ। अब टक्क त्यहाँबाट टालटुल गर्छौँ अनि फर्किन्छौँ।
तर त्यसले सेतो लिएर राखेर उडाउनु पर्यो होइन, यस्तो पाराले गर्दा हुन्छ। त्यो सेधै सेधै त्यही भएर तल त्यो मैले ल्याएको थिएँ क्या, सानो छ नि, खोल्ने लगाउने त्यो छ कि भनेर खोजेँ, कति अब त्यो कहाँ हाल्ने।
हुन त त्यो थियो नि, झोलामा हाल्नु
हो, त्यो हात पनि
मैले हेरेको छैन त।
त्यसले पनि हुन्छ।
अर्को झोलामा थियो नि के?
अर्को चाहिँ झोलामा थियो। त्यो यो लाइट चाहिँ बाबुले भन्दै थियो, त्यो चाहिँ अलग अलग स्विचले बल्ने।
एउटै स्विच हो र?
एकैचोटि बल्ने होइन?
एउटै स्विच छ?
अँ, हेर्छ।
हेर्नु।
अँ।
हुन्छ, हुन्छ, हेर्नु।
एउटै
टक्क गाइसहरू पानी पनि परेको छ भन्नु पऱ्यो। यसो मौसम चाहिँ यस्तो छ, पुरै पानी पनि हल्का ठुलो त परेको छैन, हल्का सिमसिम भए पनि पर्दैछ भन्नु पऱ्यो। सो हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि हल्का टालटुल बत्तीको र त्यो एउटा पोल पनि छोपिदिनु पर्ने थियो अरे। सो अब बत्तीको काम गर्छौँ अनि जान्छौँ होला। यस्तै छ आजको दिन चाहिँ। What is this bro? के हो यो चाहिँ थाहा छैन, तर राम्रो छ। सो यस्तै छ भन्नु पऱ्यो। अब एकछिनमा भेटौँ गाइजहरू। यसो टक्क खाजा खान जानु लाग्यो। ड्याडीहरूले चाहिँ भर्खर खाना खानु भएको, त्यही भएर नखाने अरे। टक्क म चाहिँ यसो चाउचाउ लिएर खानु पऱ्यो। अन्त टक्क पानी परेर यस्तो छ, पानी ठुलो त पऱ्यो होइन, सिमसिम परेर पनि यस्तो भिजेको छ। सो यस्तै छ आजको दिन चाहिँ। टक्क आजको खाजा चाहिँ चाउचाउ र फ्रुटी भन्नु पऱ्यो। खाने हो अनि फेरि काम गर्नु थाल्नुपर्छ। अहिले चाहिँ कति भइसक्यो? 4 बज्न लागिसक्यो। हामी काम गरेको ठाउँ चाहिँ गाइजहरू टक्क यो चाहिँ छत भन्नु पऱ्यो। अब टक्क म खाजा खानु पऱ्यो। सो एकछिन खाजा खान्छु अनि फेरि काममा लाग्छु है त गाइजहरू। यस्तो छ आजको दिन चाहिँ। टक्क सिनेरी हेर्न सक्नुहुन्छ, दामी।
तपाईँले के भनेर आउनुभयो त अनि? त्यसो भए त मेरो दाजु कहीँ लागेर कालो भनेर आउनु भएन?
के दिन
फेरि सर्प खेला दिनभरि भन्नुहुन्छ।
पालेको छ होइन।
हाँस पनि उठ्यो, रिस पनि उठ्यो भन्नु होइन। तिमीहरूको कुराले मलाई रिस पनि उठेछ, हाँस पनि उठेछ भनेर भिडियो कलमा बुढीहरूलाई पनि देखाएको अरे बच्चाहरूलाई।
जिन्दगी।
ल्याम्मै झर्छ, हुँदैन। ठ्याक्कै यहाँबाट टच गर्ने, यहीँबाट घुमाउने।
त्यस्ता पेट्रोल पम्प मैले देखेको छु भनौँ न।
अब चाहिँ टक्क हामी फर्किने प्याकअप। अब चाहिँ हाम्रो टक्क काम पनि सकेको छ। अब टक्क प्याकिङ सेकिङ भइसक्यो सामानहरू। अब टक्क हामी फर्किन्छौँ भन्ने हुन्छ। अब लुगा सुगा त फेरेर भन्नु पऱ्यो। अब हात खुट्टा त सिधै घरमै होला। अब चाहिँ हामी घर फर्किँदैछौँ।
हेर्ने त हेर्ने सबैजना। अहिले मान्छे फोटो खिच्नु पैसा चाहिँ पछि रेस्टुरेन्ट भएपछि त।
थाहा छ, पहिला 35को प्यान्ट टाइट न टाइट भयो भने थियो अनि।
दामी रहेछ त है।
उताको जस्तो। ल बिस्तारै है त।
भोलितिर गएर लगाइदिनु होला त्यस्तो।
काका बिस्तारो। सो म चाहिँ घर पनि आइसकेर टक्क माथि छततिर हावासावा खाँदैछु। अब त आएको छैन, त्यो पनि हल्का कोठामा बस्नु भन्दा चाहिँ। सो गाइजहरू, अब यसो फ्रेस सेस भएर खानासाना खाएर पनि बस्यो। अनि आजको भ्लग चाहिँ यति नै भन्दै एन्ड गर्न चाहन्छु। So see you at the next vlog. Till then like, share, subscribe गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग यति नै। So see you, bye bye, good night.